भन्नु खोजेको मैले चाहिँ अब
अब नि नवीन सर जस्तो सबै पनि हुन्, कोही पनि होइनन् भन्ने त आइगयो नि।
हजुर। राजा गइस्यो एकछिन, ज्ञानी माथि गइस्यो, माथि गइस्यो।
जस्तै भगवान्मा कन्ट्याक्ट अघि जोड्यो नि त हामीले होइन।
ए लडिन्छ है, कहिले एकछिन लिएर गइस्यो।
मैले चाहिँ त्यसरी बुझेँ, मेरो फिलिङ्स क्या त्यो चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङको लेभलमा भनेको मैले।
उहाँको फिलिङ छ नि, भावना रहेछ उहाँको।
मैले बोध पनि भनेको छुइनँ होइन, फिलिङ्स भने नि त मैले
बोध होइन रहेछ, भावना रहेछ।
हजुर, त्यो बोध त सबै हामी सबैले स्वीकारेको कुरा त
होइन।
त्यो अनुसारले चाहिँ होइन, ठिकै हो।
हो। हजुर, फिलिङ्सको कुरामा त फेरि ठिकै हो, त्यति चाहिँ।
त्यो त अन्डरस्ट्यान्डिङमा एउटा मेच्युरिटी आउँछ नि त, त्यो फिलिङ्स आएपछि त्यो फिलिङ्सलाई जिउनु पनि त होइन
हजुर हजुर। काली आउन, के हुँदैन, आएर लैजाऊ पार्थ।
के कसो छ होइन,
हो हो हो, तपाईँको कुरा ठिकै हो।
हजुर
त्यो विचारले पनि एउटा
बोधै भएर उहाँ यस्तो रहेछ, मैले बुझेँ कि मैले बुझेँ उहाँले भन्न खोजेको कुरा चाहिँ के रहेछ भने, मैले बोधै गरेर म तपाईँहरूले हामीले पढेर तपाईँहरूका ब्रेनमा अटाएका जति तरिकाले मुक्त पुरुष जसरी भनेर तपाईँहरूले जसरी राख्नुभएको छ त्यसरी त्यही लेभलमा पुगेँ भनेको चाहिँ होइन।
हजुर हजुर।
तर मेरो सोच, मेरो अन्डरस्ट्यान्डिङ पढे पनि नपढे पनि म केही पनि होइन एक नम्बरमा, अनि त्यसको ठ्याक्कै दोस्रो नम्बरमा म सबै पनि हो भनेको चाहिँ हाम्रो धर्म दर्शनले व्याख्या पनि त त्यस्तै गर्ने हो नि।
हजुर हजुर
I am nothing, I am everything
गरेकै त त्यो हो, गरेकै त्यो हो क्या,
हजुर
भन्नेमा पुगेरै फिलिङ बोधै गरेर मुक्तै भएको चाहिँ होइन।
हजुर
तर मेरो सोच चाहिँ त्यहाँ लगेर मैले लक लगाइसकेँ। अब धेरै सोच्नु, धेरै स्टडी गर्नु, अध्ययन गरे पनि होइन।
लाने त्यही हो भनौँ।
जस्तो नेपालबाट सर्रै जहाजमा उठेर सिधा यहाँ आउनु पनि यहीँ आइने रहेछ।
हजुर
त्यो 95 अथवा लाख अथवा 1 करोड पैसा तिरेर तल तल दुनियाँ 20वटा देश घुम्दै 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 जङ्गल हुँदै आए पनि अमेरिकै रहेछ आउने भने भरे के गर्नु होइन, बरु सट्टै टिकट काटेर आउँदा भइहाल्ने रहेछ, आखिर एकै ठाउँ पुगिँदो रहेछ भने जस्तो हिसाबले जतिसुकै पढेर स्टडी अध्ययन गरे पनि म केही पनि होइन, म सबै पनि हो।
हजुर हजुर
किनभने एउटा ईश्वर तत्त्व सर्वत्र हुने पनि तत्त्व छ।
हजुर
एउटा शारीरिक रूपमा, एउटा अहङ्कारको रूपमा म केही पनि होइन रहेछु भन्ने विचार विमर्श गरेर त्यो विचारलाई मैले लक गरेको छु भन्नु खोज्नुभएको।
हजुर
अनि त्यसो भनिसक्दा उहाँ बाध्य हुनुहुन्न, फेरि महापुरुष जस्तो व्यवहार गर्न बाध्य पनि हुनुहुन्न र गर्नेवाला उहाँ हुनुहुन्न पनि।
फिलिङ्स
उहाँ सामान्य रूपमा हामी जस्तै खाने, कमाउने, बस्ने, परिवारमा साथीभाइमा हेलमेल गर्ने, रमाइलो गर्ने, हाँस्ने, एकछिन टाइम छ भने ग्यादरिङ गर्ने, छैन भने एक्लै बस्ने, काम गर्ने, यही हो नि रुपेश सर।
हजुर हो
एकदम।
मैले बुझेँ त्यसरी चाहिँ।
त्यही हो, त्यति हो भने त फेरि सामान्य बुझाइ हो नि, त्यो ठुलो कुरै भएन।
अब अर्को कुरो म यहाँ थप्छु रुपेश सरसँग। उहाँले जति कुराहरू, जति डायलगहरू अब आउँदा दिनहरूमा अस्तिदेखि पनि र अहिले र भोलि म भगवान् बुद्ध र एउटा रुख उस्तै लाग्छ, यो पनि बुझिन्छ नि, नबुझिने त होइन।
हजुर हजुर हजुर
तर त्यो बोधै गरेको होइन क्या उहाँले, सोच विचार विमर्श गर्दा एउटा चिन्तन मनन हो उहाँको, एउटै रहेछ नि त भने त्यो कुरा त सहमतै छौँ नि त हामी सबै।
हजुर हजुर हजुर
त्यो लेभलबाट भन्नुहुँदो रहेछ है ल उहाँले। मैले चाहिँ उहाँलाई यसरी बुझेँ,
हजुर
हो,
रुपेश सरलाई मैले अहिले छर्लङ्गै बुझेँ र उहाँले पनि हो भन्नुभयो।
हजुर
हामीले त्यति अतिशयोक्ति गर्ने पनि होइन विषय रहेछ, सिम्पल रूपमै बुझ्ने रहेछ।
हजुर हजुर
That's it.
हजुरको भन्नुहोस् न।
मेरो त बृहत् छ नि सर। हामी अहिले चाहिँ एउटा साधनाको लेभलबाट, एउटा चिन्तन मननको लेभलबाट तपाईँले भने जस्तो त बुझ्ने विचारको लेभलबाट त बुझ्यौँ, तर यथार्थमा अनुभव पनि गर्न सकिन्छ त, आफैले बोध पनि गर्न सकिन्छ त, या भनेको मात्रै हो भन्ने खोज हो हाम्रो चाहिँ।
म मेरो पनि त्यहीमा बाजी हो।
त्यही हो। र
मैले सरसँग मैले जोड्न खोजेको पनि त्यही नै हो।
त्यही हो। उहाँले चाहिँ र हामीले चाहिँ कसरी बुझ्यौँ भने बोधै गरेको हो त तपाईँले भन्नेमा गयौँ क्या हामी।
किनभने म चाहिँ यदि हजुर
बोध गरेको होइन भने त त्यसरी त विचार हामीले पनि लक गरेको छ, हामीसँग पनि छ त्यो विचार त, त्यो अन्डरस्ट्यान्डिङ त हामीले पनि गरेका छौँ।
हो
तर हामी चाहिँ बोध नभएकाले गर्दा बोधै भएको छैन, कसरी भन्न सकिन्छ ठोकेर ग्यारेन्टीका साथ म केही पनि होइन पनि भन्न सकिँदैन, केही सबै हो भन्न पनि सकिँदैन नि त अहिले त।
हजुर
तर अन्डरस्ट्यान्डिङको लेभलमा त तपाईँ त्यही हो नि त होइन, तपाईँ केही पनि होइन, सब कुछ पनि हो नि त अन्डरस्ट्यान्डिङ लेभलमा त, बुझ्दैन भए पनि
हो ल। चिन्तन मनन गर्न पाइयो त्यहाँ चाहिँ, त्यतिको
हजुर हजुर।
होइन।
लेभलमा चाहिँ पाइयो। अब मैले चाहिँ अलिअलि त्यसरी बुझिदिएँ मिलाएर।
जस्तो होइन, जस्तै के।